आयोजक मित्र, निर्णायक मण्डलीहरू र प्रमुख अतिथिहरूमा हाम्रो न्यानो अभिवादन। हामी हात जोडेर प्रणाम गर्न चाहन्छौँ। अब भजन त हामी एक दुई दिन एक दुई रात गाएर पनि नसक्ने, यहाँ जम्मा 10 मिनटको समय दुई चारवटा लीला हजुरहरूका सम्बन्धमा सुनाउन गइरहेका छौँ। हजुरहरूलाई प्रणाम गर्दै म कार्यक्रम सुरु गर्न गइरहेको छु। बजाउँ। नारायण जय गुरु गणेशको शरणमा परौँ, दसैँ चक्र जोडेकन हामी बिन्ती गरौँ। नारायण जय गुरु गणेश। हे जयले पहिले नाम लिनु पहिले जय गुरु गणेश। नारायण हे चारै पातको बिलमा बसी बिडामा लिने गाउने हेर्ने भक्तजनलाई तिमीले वरदान दिने। नारायण हे सरस्वतीमा हृदय खोला कराइदिनु होला सरस्वती। नारायण अन्त्यको आखिरीमा हामी सबको आखिरीमा उयो जाने ठाउँ जिउँदो छँदा भगवानको आरतीमा जाउँ। ए भक्त, पहिलो आरती, पहिलो आरती। ए पशुपतिनाथलाई पूर्व घाटलाई पहिलो आरती। नारायण हे राम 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 राम। नारायण हे दोस्रो आरती, दोस्रो। हे 33 कोटी देव देवतालाई दोस्रो आरती। नारायण हे बुबा आमा हे दाजुभाइ हात जोडेर प्रणाम छ सबैलाई। बुबा आमा हे दाजुभाइ हात जोडेर प्रणाम छ सबैलाई। बुबा आमा हे दाजुभाइ हात जोडेर प्रणाम छ सबैलाई। हेर हात जोडेर प्रणाम छ सबैलाई। नारायण हाम्रो प्रणाम छ। हे दसैँ चक्र जोडेका हाम्रो प्रणाम। नारायण चतुर बाबु नारायणका धेरै छन् लीला। ए भाइ हो, कुन लीला भन्ने हो, कुन लीला भन्ने हो? ए भगवानका धेरै लीला, कुन लीला भन्ने हो? नारायण हे राम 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 नारायण। ए भाइ हो, भजनले तारिन्छ, हामी भजनले तारिन्छ। ए राम राम मुखमा यो कलियुगमा भजनले तारिन्छ। राम राम मुखमा यो कलियुगमा भजनले तारिन्छ। नारायण। ए भक्त हो नारायण, गाइदेऊ भजन, गाइदेऊ भजन। ए हरि हरि सधैँभरि गाइदेऊ भजन। नारायण। हेर भक्तहरू भजन गायो भने तरिन्छ भनेर प्रभु नारायण बाबु नारायणले पनि भन्नुभएको छ। अब म तपाईँहरूलाई टाइम छैन, एउटा सानो लीला बताउँछु। भारतको हेर भारतवर्षमा भारतखण्ड भन्ने ठाउँमा नैमिषारण्य नाम गरेको एउटा यस्तै धार्मिक क्षेत्र थियो। त्यहाँ जो 88,000 ऋषिहरू बसेर सधैँ धर्मका कुरा गर्दै थिए। एक दिन एउटा कुरा नबुझेर हेर 88,000 ऋषिहरूलाई शुकदेव स्वामीका साथमा चित्त नबुझेको कुरा एउटा के नि ए बाबु नारायण लागे सोध्न, लागे सोध्न। ए 88,000 ऋषिहरू लागे सोध्न। नारायण। यो सोध्न लागे भने हेर भारतवर्षको एउटा मथुरा भन्ने देशमा उग्रसेन नाम गरेका राजा जो राज्य गर्थे, उनका एउटा कंस नाम गरेका सबै राक्षसी स्वभावका छोरा थिए। उनकी पवन रेखा नाम गरेकी रानी थिइन्। उनका हेर छोरा ती कंसासुर चाहिँ उग्रसेन राजा चाहिँ के थिए भने ब्राह्मण कुलका थिए क्या। छोरा चाहिँ हेर दानवी कुलका कसरी भए भनेर शुकदेव स्वामीलाई 88,000 ऋषिहरूले यही कुरा त्यसै बेला औसलमा नारायण ए सोध्न लागेका, हेर सोध्न लागे। ए कति राम्रो गरेका सोध्न लागेका। नारायण। यस्तो कुरा 88,000 ऋषिहरूले शुकदेव स्वामीलाई सोद्धा शुकदेव स्वामीले भन्नुहुन्छ, तपाईँहरूले एकदम राम्रो कुरा सोध्नुभयो। हेर उग्रसेन राजा त हेर ब्राह्मण वंशका थिए, छोरो चाहिँ त्यस्तो कसरी भयो? एकदम सही कुरा गर्नुभयो। यी कुराहरू म हजुरहरूका सामान्यमा विस्तार बताउँदै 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 लानेछु। ए ऋषिमुनिहरू नारायण सोना राम सोना राम ए दुई कानाको रस्ताबाट सोना दान गरेकी रानी साह्रै सुन्दरी थिइन्। पाँचवटी रानी मध्ये ऊ एउटी पर्ने थिइन्। एक दिन खेर राजा शिकार खेल्न गएछन्। दरबारमा बसेकी रानीलाई म चाहिँ कहीँ पनि जाउन नपाउने भने मनमा चित्त बुझेनछ र आफ्ना साथीहरू मन मिल्ने चारवटै साथीहरूलाई घरमा बोलाएर त्यसै बेला पौररेखा रानीले नारायण ए बाबु ए लागिन भन्नलाई हरे राम लागिन भन्नलाई।
धन्यवाद। यहाँहरूको समय समाप्त भइसकेको छ।
सबै कुरो लागिन भन्नलाई। नारायण।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।